यो धादिङको लिची,
नबिग्रिने चाहिँ फेरि लानुपर्छ।
लिचीको रुख।
होइन, उसले भने आइरहनु ठिक हो। उहाँ लगेपछि कहिले एक हप्ता 10 दिनसम्म हुन्छ, केही हुँदैन गाडी लाने भएर।
अहिले खिच्दैनन्।
लौ न मम्मीको खिचिदिनु पर्यो ल लाउनु सम्म।
ऊ यता
त्यत्रो लिची भिडियो ए है, म यहाँ भिडियो खिच्छु।
ल
ल ल म यहाँ भिडियो खिच्छु।
त्यो बुवा आमाको खिचिदिँदै गर्नु नि त्यो।
ल धादिङको लिची हो। ल झुप्पो ए भोटे पाकेको। बुवा लिची त बेसरी फलाउनु भएको छ त।
हजुर, फले नानी अहिले धेरै नै 8-10 क्विन्टल फल भयो।
हो, अब त निक्लिन लाग्यो।
ए हेर्नु न,
अब निस्किन लाग्यो, अब 1-1.5 क्विन्टल होला।
ल
मलाई सोध्नु
आमा, आमा लिचीलाई यो कसरी स्याहार कस्तो गर्नुपर्छ पर्दैन?
लिची कसरी फलाउनु भयो भनेर।
पर्दैन नानु, यसलाई केही गर्नु पर्दैन।
यत्तिकै हुन्छ?
हुर्काउन्जेल गाह्रो हुन्छ, अनि बेला बेला फुल फुलेपछि अलिअलि फेरि फेरि पानी लगाइदिने हो।
ए पानी चाहिँ पऱ्यो, मलहरू
हजुर, त्यो केही पनि पर्दैन यसलाई,
मल अहिलेसम्म गर्न परेकै छैन।
मल हाल्नु पर्दैन
मल केही गर्नै पर्दैन। यो हेर्नु न यसरी फलेको, यो अर्ग्यानिक हो हाम्रो।
मल हाल्यो भने त्यो बेचेर साध्यै हुँदैन,
हामीले अहिलेसम्म औषधि हालेको छैन, केही गरेको छैन।
है? अँ यस्तो।
यो अर्ग्यानिक हो, एकदम राम्रो गुलियो, एकदम मिठो खाले छ हाम्रो।
अनि यो वर्षेनी फल्छ कि के हुन्छ यो?
वर्षेनी फल्छ, बजारमा धेरै माग छ हाम्रो यो
वर्षेनी फल्छ,
है हो नि, त्यही त हो।
मिठो, यो मिठो भएर अरूको भन्दा हाम्रो धेरै माग छ। अरूले औषधि हाल्छन् के गर्छन्, हामी हाल्दैनौँ, त्यही भएर।
लिचीलाई त कसरी रुखमा गएर छर्ने औषधि हाल्ने हो कि?
हजुर,
साह्रै गाह्रो पनि हुन्छ।
अँ
त्यही भएर
औषधि हालिएको छैन अहिलेसम्म चाहिँ। कतिपय औषधि छर भनेको चाहिँ पोहोर साल चाहिँ अलिकति नोक्सान भयो, थुप्रै नोक्सान भयो अलिकति भएर फल्न परेको अलिक पानीको
यसरी फल्छ। फल्नु पऱ्यो भने यहाँ हेर्नु, यसरी फल्छ यो, यस्तो झुत्तले हेर्नु,
यस्तो यस्तो गुलियो चिनी जस्तो छ फेरि मिठो।
सिँचाइ मिलाइसक्यो नि।
यस्तो झुत्तले हेर्नु। यसलाई यति मिठो लागेको थियो पहिला पहिला, के गर्ने, यो टाढो भइहाल्यो, अहिले काठमाडौँबाट आएकी
अहिले चाहिँ
चोरी चोरी खाइन्थ्यो अधिकरणमा गएर
लिची खान। ल
तिमी लिची खान
सार्वजनिक सग्गामा।
लिची र दुध भनेपछि दुध र घिउ लिची हो, यसलाई धेरै मिठो लाग्यो नि। यो ठुलो छोरी हो मेरो, काठमाडौँबाट आएकी। यो ठुलो छोरी काठमाडौँबाट आएकी मेरो छोरी।
लिची खान आएकी। ल ल।